यो म च्यालेन्ज दिन सक्छु कि जसरी आज देशको कालापानीलाई नेपाली इन्डियन नक्सामा राखियो, अब आउने 10 वर्षभित्रमा तपाईँको 2 नम्बर प्रदेश पनि इन्डियाले लहर राख्नेछ, हेर्दै गर्नुहोला। राजनीतिक पार्टीहरूलाई त केवल के छ भने आफ्नो सत्ता र कुर्सी मात्र प्यारो छ, नेपालको मातृभूमिको रक्षा गर्न कसरी पर्छ भनेर यो तपाईँको प्रधानमन्त्रीहरू लगायत नेपाल सरकारमा रहनुभएका विशिष्ट व्यक्तिहरूलाई उनीहरूलाई आवश्यकता छैन। उनीहरूलाई त पुगिसक्यो, पैसाले नि पुगिसक्यो, जति कमाउनु छ कमाइसक्यो। करोडौँ नेपाली जनताहरू भेडा नै हुन्। खुकुरी बोक्दैमा देशको सिमाना, बन्दुक बोक्दैमा देशको सिमाना रक्षा गर्न सकिन्छ भनेर हामी लागि परेका होइनौँ। छैन, वास्तवमा हो, हामीले पहिला आफ्नो देशको सुरक्षा गर्न सक्नुपर्छ। म यो ठाउँमा के भन्न चाहन्छु भने यो टेलिभिजन मार्फत म के सुनाउँछु भने नेपाली जनताहरूलाई होला कोही तपाईँ गणतन्त्रवादी हुनुहुन्छ होला, म राजावादी होला। आज देश भनेको गणतन्त्रको मात्र होइन, राजावादी मात्र होइन, नेपाली जनता, करोडौँ नेपाली जनताको यो देश हो। पहिला देश बचाउँ अनि यहाँ कि गणतन्त्र कि राजा भनेर हामी लागि पर्नेछौँ। देशै रहेन भने भोलि के को गणतन्त्र के को राज संस्था, पहिला देश जोगाउनतिर लागौँ। म के भन्छु भने देश बचायो भने बल्ल पो हाम्रो धर्म संस्कृति बच्छ, बल्ल पो हाम्रो राज संस्था बच्छ, बल्ल पो हाम्रो मौलिक, हाम्रो आस्था, हाम्रो केन्द्रबिन्दु, हाम्रो भाइचारा बच्छ। नत्र भने देश नै लुटियो भने हामी के को लागि नेपाली, हामी के को लागि जन्मेको? हाम्रो आमा रोएको अवस्था, आज रोइनु भएको अवस्थामा हामीले मलमपट्टि लगाउन सक्दैनौँ भने हामी के को नेपाली? म स्वर्गीय गणेशमान सिंहको एउटा छोटो कुरा के गर्न चाहन्छु भने उहाँले बोलेको कुरा, उहाँले भाषण गर्दाखेरि काठमाडौँमा भन्नुभएको थियो कि हामी नेपाली जनता भेडा हुन् भनेर। वास्तवमा आज मलाई के भइरहेको छ भने पीडाहरू भइरहेको छ भने, पीडादायक कुरा के छ भने वास्तवमा मलाई लाग्छ करोडौँ नेपाली जनताहरू भेडा नै हुन्छ जस्तो मलाई ठानेको छु। त्यसमा म पनि पर्छु कि एक्लैले कराएर पनि यहाँ केही हुनेवाला छैन। विभिन्न राजनीतिक दलले नेपाली जनतालाई थितोमितो गरेर राखेको छ अनि नेपाली जनताहरू सीमा मिचिँदाखेरि आफ्नो उपनिर्वाचनको निर्वाचनमा गएर नेपाली जनताहरू भोट हाल्नको लागि आतुर भएको छ। आफ्नो आमा बलात्कृत भएको अवस्थामा आफ्नो नेतालाई भोट हाल्न आतुर भएको मैले देखेको छु। आफ्नो आमाको अस्मिता लुटिँदाखेरि नेपाली जनताहरू भोट हाल्नको लागि आतुर देखेको छु। वा नेपाली जनता, तपाईँहरू कस्तो जनता हो? मैले वास्तवमा हामी नेपालीको पहिचान गुमाइसकेको अवस्था मैले देखिरहेको छु। हाम्रो नेपाल भनेको एउटा कस्तो खालको नेपालको नक्सामा छ भने हामी ठुल्ठुला देशको दुईटा भनिन्छ नि, दुई ढुङ्गा बिचको एउटा तरुल सानो भनिन्छ नि, ठुल्ठुला ढुङ्गा बिचमा हामी एउटा सानो ढुङ्गा भनौँ न, एउटा सानो मूर्ति भएको देश हो। त्यही पनि हाम्रो मौलिक धर्म संस्कृति नेपाली जात जाति, यहाँ विभिन्न जात जातिहरू बसिरहेको अवस्था छ। नेपाली दाजुभाइहरू मिलेर बसिरहेको अवस्था थियो। आज देशलाई लुटिराख्दाखेरि पनि हिजो राजा फाक्नको निमित्त यो देशमा ठुलो आन्दोलन भयो, एउटा व्यक्ति एउटा संस्था फाल्नको निमित्त। आज देशको मातृभूमि लुटिँदाखेरि मेरो आमाको आँसु, मेरो आमाको मातृभूमिलाई भारतले चिरा पार्दाखेरि नेपाली जनता नउत्रिँदाखेरि मलाई भित्री मनदेखि नै एकदम गहिरो दुःख व्यक्त गर्न म चाहन्छु। त्यतिले पुग्दैन, मैले भनिसकेँ कि देश बचाउने हो भने राजनीतिक पार्टीले मात्र आन्दोलन गरेर सम्भव छैन कि राजनीतिको झन्डा मुनि होला, म काङ्ग्रेस होला, म माओवादी पनि होला, म एमाले पनि होला, यो भावना जबसम्म हामी त्याग्दैनौँ, जबसम्म पार्टीको झन्डा, पार्टीले एउटा कार्यक्रम गर्छ भने त्यसमा पुगेर मात्र हुँदैन। जोसुकै होस्, काङ्ग्रेसले गरे तापनि हामी राष्ट्रिय झन्डा बोकेर देशको निमित्त हामी त्यहाँ उपस्थित हुनपर्छ भनेर हामी लाग्यो। यो विडम्बना छ कि नेपाली जनताहरूमा, चाहे त्यो काङ्ग्रेसले गरोस् चाहे यही सरकारवादीले गरोस्, देशको अस्मिता लुटिन्छ भनेर त्यो आन्दोलन गर्दाखेरि म काङ्ग्रेसवादी किन जाने भन्ने मनोभावना छ, म राजावादी त्यो ठाउँमा किन जाने भन्ने मनोभावना छ नेपाली जनतामा। जबसम्म यो मनोभावना नेपाली जनताले त्याग गर्दैन तबसम्म नेपालको अस्मिता यति मात्र होइन, लुटेर तपाईँको सिमाना त्यति अहिले कालापानी टिस्टुवा लुट्ने काम गर्यो।
त्यति मात्रै लुट्ने होइन। जबसम्म हामी एकीकरण हुन सक्दैनौँ, जबसम्म हामी एकीकृत नेपाली जनता हुन सक्दैनौँ, जबसम्म हामी राजनीतिक भागबण्डामा नेपाली जनता हिँड्छौँ, तबसम्म हाम्रो सिमाना, तबसम्म यस्तै हो भने तपाईँको सिमाना चितवनको तपाईँको राप्ती जङ्गलसम्म आइपुग्ने हामीले देखिसकेका छौँ। यो यही कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएन भने, नेपाली जनताहरू एकजुट भएन भने भागभण्डामा बाँडेर एकजुट हामी हुन आह्वान गर्छौँ कि राजनीतिक पक्षमा होला, तपाईँ काङ्ग्रेस हुनुहुन्छ होला, चुनावको माध्यमको बेलामा हामी एउटा पार्टीगत हिसाबमा हिँड्यौँ। आज देश लुटिँदाखेरि हामी पार्टीगत हिसाबमा हिँड्ने हो भने देशको अस्मिता हामीले बचाउन सक्दैनौँ। कि तैँले एउटाले गर्यो भने म जान्न, एउटाले एउटा वादीले गर्यो भने म जान्न भन्ने होइन। आज देश लुटिँदाखेरि, देशलाई चिरा पारिँदाखेरि, देशलाई हाम्रो सिमानामा अतिक्रमण गर्दाखेरि हामी नेपाली जनताहरू एकीकरण भएनौँ भने, एकीकृत भएन भने यो सम्भव छैन। त्यो कार्यक्रममा जानुपर्छ कि त्यो मुद्दा कुनै पार्टीको सिद्धान्तको मुद्दा होइन, यो नेपाली जनताको सिद्धान्तको मुद्दा हो, नेपाली आमाको रक्षा गर्नेको लागि मुद्दा हो। म भोलि त्यहाँ माओवादीले झन्डा बोकेर, देशको झन्डा बोकेर तपाईँले कार्यक्रम देशको सिमाना अतिक्रमण गर्यो र आन्दोलन गर्नुपर्छ भन्यो भने सर्वप्रथम नगेन्द्र देउजा राष्ट्रको झन्डा बोकेर त्यहाँ हिँड्न तयार छ। काङ्ग्रेसले गरे तापनि त्यो ठाउँमा नगेन्द्र देउजा हिँड्न तयार छ। हो, यस्तो मनोभावना बोकेर हामी नेपाली जनता एकीकृत भयो भने कुनै देशले हामीलाई हेप्न सक्ने स्थिति हामीले ठानेका छैनौँ। सिमाना नाकामा गएर हामी लाखौँ जनता उत्र्यौँ न, के त्यो सरकारले गोली हानेर एक के अन्तर्राष्ट्रिय जगतले हामीलाई हेल्प गर्न सक्दैन होला त? हामी अन्तर्राष्ट्रिय जगतमा पनि हामी हाम्रो मुद्दालाई अगाडि बढ्न सक्छौँ। त्यो खै त त्यो मनोभावना, खै त नेपाली जनतामा त्यो मनोभावना, खै त चेतना आएको यो राजनीतिक पार्टीहरूलाई। राजनीतिक पार्टीहरूलाई त केवल के छ भने आफ्नो सत्ता र कुर्सी मात्र प्यारो छ। नेपालको मातृभूमिको रक्षा गर्न कसरी पर्छ भनेर यो तपाईँको प्रधानमन्त्रीहरू लगायत नेपाल सरकारमा रहनुभएका विशिष्ट व्यक्तिहरूलाई उनीहरूलाई आवश्यकता छैन। उनीहरूलाई त पुगिसक्यो, पैसाले नि पुगिसक्यो, जति कमाउनु छ कमाइसक्यो। उहाँहरूले विदेशमा त घर किनिसक्नुभयो, उहाँहरूलाई के को माया नेपाली जनतालाई? नेपाली जनतालाई माया हो, तपाईँको माया हो, तर कुन किसिमको नेपाली जनतालाई माया छ भने नेपालमा जो नेपालमा हलो कुटो कोदालो कोरिरहनु भएको छ, तपाईँको पहाडी इलाकामा तपाईँको काम गरिरहनु भएको छ, त्यो जनतालाई माया छ, नेपालको माया। र विशेष त माया भनेको तपाईँको 80 लाख युवा जो विदेशको मरुभूमिमा तपाईँको जो अरबको जङ्गलमा गएर तपाईँको मलेसियामा जङ्गलमा गएर भेडा बाख्रा चराउने काम गर्नुभएको छ नेपाली जो जनता, त्यो जनतालाई नेपालको अत्यन्तै माया छ। म सरकारलाई च्यालेन्ज दिन चाहन्छु कि त्यो जनता नेपालमा फर्केर सिमानाको सुरक्षाको निमित्त फर्कियो भने के तपाईँले त्यसको सुरक्षा गर्न सक्नुहुन्छ? होइन भने तपाईँको सिंहदरबार, तपाईँ जुन सिंहदरबारको कुर्सीमा बसिरहनु भएको छ त्यो कुर्सीलाई फालेर हामी तपाईँको भारत जुन लम्प्रसादवाद तपाईँ लागिरहनु भएको छ भारतसँग, त्यो लम्प्रसाद तपाईँलाई भारततिर नै लखट्ने त्यो 80 लाख युवाहरूले गर्नेछन् भनेर हामीलाई पूर्ण विश्वास छ। जबसम्म हामी राष्ट्रको निर्माणको सवालमा हामी एकीकरण हुन सक्दैनौँ, यो कुरामा हामीलाई विश्वास छैन कि यो देश फेरि पनि अतिक्रमण गर्छन्। जबसम्म हामी एक ढिक्का हुन सक्दैनौँ भने, नेपाली जनताहरू एकीकरण हुन सकेन भने अवश्य नै तपाईँले भन्नुभएको कुरालाई म ध्यानमा राख्दै हामी यस मत विभेदमा पुगेका छौँ कि हिजो पनि मनमोहन सिंहको मनमोहन अधिकारीज्यू जुन नेपाल एमालेको जुन शीर्ष नेता हुनुहुन्थ्यो, उहाँकै डिबेटमा महेन्द्र राजाको सरकारको बेलामा कालापानीलाई एउटा विभाजन गर्ने रूपमा पक्षमा केपी शर्मा ओलीज्यूले दिनुपर्छ भन्ने पक्षमा उहाँले मतदान गर्नुभएको छ। अर्का नेता वामदेव गौतमले विपक्षमा भोट हाल्नुभएको छ। म सम्मान गर्छु वामदेव गौतमलाई, जुन किसिमले उहाँले मतदान गर्नुभयो विपक्षमा, किनकि उहाँलाई राष्ट्रको निर्माणको निमित्त, आफ्नो देशको मातृभूमिको निमित्त उहाँलाई एउटा किसिमको राष्ट्रप्रति माया रहेछ। चाहे जुनसुकै बातको होस्, हामी यसरी नै लागि पर्नुपर्छ। जुनसुकै पार्टी त्यागेर हामी यो देशको सिमानाको निमित्त अगाडि बढ्नुपर्छ भन्ने हामीलाई हो। मलाई यस्तै खालको गतिविधि लाग्छ। नेपालमा गणतन्त्र भित्राउनको निमित्त यहाँ भनिन्छ, म वास्तवमा नेपाली जनताहरूलाई म एउटा कुरा के विनम्रका साथ अनुरोध गर्न चाहन्छु भने, हिजो वीरेन्द्रको हत्या भयो र ज्ञानेन्द्र सरकारलाई एउटा ब्लेम लगाउने काम गर्यो। त्यो ब्लेम भनेको तपाईँको सखा पारेर एउटालाई ब्लेम लगाउनको लागि मात्रै ज्ञानेन्द्र सरकारलाई जिउँदो राखेको हो। तपाईँहरू अहिले पनि हेरिराख्नुहोस्, इतिहास कोटाएर हेर्नुहोस्, ज्ञानेन्द्र सरकारलाई कुनै पनि टेलिभिजन मार्फतमा म भन्न चाहन्छु र अहिले पनि नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि गणतन्त्र कुन किसिमले नेपालमा गणतन्त्र लाद्ने काम गरेको छ भनेर म स्पष्टीकरण दिन चाहन्छु कि जुन आफूले भोगेका कुराहरूलाई म नेपाली जनताको माझमा जस्ताको तस्तै प्रस्तुत म गर्न चाहन्छु कि हिजो इतिहास 62-63 का आन्दोलनमा तपाईँको नेपाली जनताले राज संस्था फाल्नुपर्छ भनेर यहाँ लागि परेका थिएनन्। राज संस्थालाई जतिको देशको माया हुन्छ त्यतिको देशको माया राष्ट्रपतिलाई हुँदैन, यो ग्यारेन्टी कुरा हो। तसर्थ इन्डियाको कदम के थियो भने यो देशमा वीरेन्द्रको वंशनाश गर्ने र वीरेन्द्रले पहिले नै भनेका थिए कि मेलमिलापको रणनीति, शान्ति क्षेत्र घोषणा गर्ने र भारतको नाकाबाट तपाईँको सिमानालाई एउटा जुन किसिमको आयात गरेको थियो, वीरेन्द्रको एउटा भिजन थियो। चाइनाबाट पनि हामीले त्यस्तै किसिमको एउटा नाका ठुलो खोलौँ भन्दाखेरि आज वीरेन्द्रको हत्या गर्ने काम गरेको थियो। त्यो हत्या अन्तर्राष्ट्रिय जगतले हत्या गरेको, त्यो हत्या तपाईँको कुनै न कुनै रूपमा हाम्रो अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तिहरूले नेपाललाई एउटा विखण्डन गर्नको निमित्त नेपालको सिमाना तपाईँको जुन किसिमको बचिरहेको छ त्यसलाई सिमानाको तपाईँको अतिक्रमण गर्नको निमित्त हत्या गरेको भनेर आज खुल्लेआम देखिरहेका छौँ, हामीले भोगिरहेका पनि कुरा हो। गणतन्त्र आफैमा लज्जास्पद कुरा हो। गणतन्त्रले देशको सिमानाको रक्षा गर्न सक्दैन किनकि राष्ट्रपतिले देशको रक्षा गर्न सक्दैन। उहाँलाई त करोडौँको महल, करोडौँको हेलिकप्टर, करोडौँको गाडी चढ्ने बाध्यता उहाँलाई छ। तर राजालाई भनेको तपाईँको के छ भने देशको माया हुन्छ। राजा भोलि मेरो छोरा पनि राजा हुन्छ भनेर उहाँलाई देशको माया हुन्थ्यो। त्यस किसिमले गर्दाखेरि के लाग्छ भने सरकारले नै यो कदममा म जसरी तपाईँले केपी शर्मा ओलीज्यूको कुरा गर्नुभयो, उहाँको हिजो मतदान थियो हो, लम्पसारवाद हेर्नुहोस् तपाईँको जुन म नाकाबन्दीको कुरा गर्न चाहन्छु, भारतले नाकाबन्दी लगाएको कुरा होइन। म यकिन रूपमा भन्छु कि यही सरकारले त्यतिखेर रहनुभएका प्रधानमन्त्रीले नै नाकाबन्दी थप्ने काम गर्नुभएको छ। आज प्रमाणित भएको छ कि उहाँले नै नाकाबन्दी थपेर उहाँको हाइट बढाउने काम गरेर अनि उहाँ लम्पसारवाद पर्दिन, म इन्डियासित झुक्दिनँ भनेको हो कि होइन? त्यो शब्द कतै न कतै टेलिभिजन मार्फत छ। लगत्तै त्यसको चुनावमा नेपाली जनताहरूले विश्वास गरेर खोक्रो राष्ट्रवादको निमित्त उहाँलाई 2/3 बहुमत दियो। लगत्तै के गर्नुभयो त? प्रधानमन्त्रीको पाउ ढोग्नको निमित्त उहाँ इन्डिया मोदीको पाउ ढोग्न जानुभयो। यसले नै स्पष्ट दिन्छ कि उहाँ कति लम्पसारवाद इन्डियाप्रति हुनुहुन्छ। हो, त्यस कारणले यसमा राजाको कुनै गुण दोष छैन यो सिमाना मिचुमा। वास्तवमा जति पनि गणतन्त्रवादीका नेताहरू यो देशमा हाबी भइरहेका छन् उनीहरूले नै मुख्य जिम्मेवारी लिनुपर्छ, उनीहरूले नै यसको समाधान खोज्नुपर्छ। होइन भने हामी राज संस्था स्थापना गरेर हाम्रो मातृभूमिको रक्षा गर्नको निमित्त हामी त्यो सिमानामा वीर गोर्खालीको एटिएफ फोर्स हामी लिएर जान तयार छौँ। सरकारले हामीलाई आदेश दियो भने हामी त्यसको लागि पनि गोली थाप्न, देशको सिमाना आफ्नो मातृभूमि आमाको रक्षा गर्न हामी स्वयं सक्षम छौँ भनेर हामी यसमा नेपाली जनताहरूलाई विश्वास दिलाउन चाहन्छौँ। अब प्रचण्डज्यूको कुरा गर्दाखेरि हिजो उहाँ सर्वहाराको नेतृत्व गर्छु भन्नुभएको थियो। वास्तवमा गरिब जनताको निमित्त उहाँले बन्दुक उठाउनु भएको रे। उहाँले भनिराख्नु भएको छ कि हामी सहरमा हुनुभएको धनाढ्य व्यक्तिलाई हामी गाउँमा लगेर राख्छौँ, गाउँको व्यक्तिलाई हामी सहरमा पसाउँछौँ भनेर उहाँले भाषण ठोक्दै हिँड्नुभयो। वास्तवमा उल्टो भएको छ। उहाँ पैसाको निमित्त राजनीति गर्नुभयो। मान्छे मारेर 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गरेर उहाँ आज सत्तामा बस्नुभएको छ। उहाँले कसरी देशको सुरक्षा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँहरूलाई कुनै किसिमको देशको माया छैन। हेर्नुहोस् प्रचण्डलाई, यदि देशको माया हो भने आज सडकमा उत्रिन पर्ने प्रचण्ड किन विलासे तपाईँको जीवन बिताएर करोडौँको मालिकको करोडौँ मालिक भएर अर्बौँको डलरमा खेतीमा बसेर उहाँ गाडीको लागि गाडीमा चढेर हिँड्नुभएछ। हो, देशको माया जसलाई हुन्छ, जो थाङ्नामा सुतेर आँगनामा खेल्ने काम गर्छ त्यसलाई मात्र देशको माया हुन्छ। प्रचण्ड जस्ता व्यक्तिलाई, केपी शर्मा ओली जस्तो व्यक्तिलाई, तपाईँको शेरबहादुर जस्तो व्यक्तिलाई यहाँ हेर्नुहोस्, कुनै किसिमको व्यक्तिलाई यहाँ राजनीतिक भागबण्डमा तपाईँले जुन किसिमको यिनीहरूले राजनीतिक भागबण्ड गरे, यो भागबण्ड भनेको जुन मौलाएर आएपछि चाहे त्यो साना होस् चाहे ठुला होस्, माथि पुगेर तपाईँको कुर्सीमा पुगेर मिलेर देशको लुटेर खाने काम गरेका छन्। त्यस किसिमले मात्र देश बच्दैन। यिनीहरूले गर्दाखेरि नै देश बर्बाद भएको। आयो प्रचण्ड, तपाईँ हेर्नु प्रचण्डको जुन हिजो जङ्गलमा लड्नुभयो, के का लागि जङ्गलमा लड्नुभयो त?
के को लागि लड्नुभयो? म प्रश्न प्रधानमन्त्री जुन के अरे पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले जुन जङ्गलमा पसेर तपाईँले 17,000 जनता मार्ने मराउने काम गर्नुभयो, आखिर के का लागि हो त त्यो? तपाईँले बलिदान गर्नुभयो, के का लागि गर्नुभयो त भन्दाखेरि नेपाली जनता मार्फत छर्लङ्ग भइसकेको छ कि तपाईँ आलिसान महलमा जस्तो राजा बसिरहनु भएको छ त्यस्तो महलमा तपाईँलाई बस्ने सोख रहेछ र नेपाली जनतालाई भ्रम छरेर तपाईँ त आज ठाउँमा पुग्नु भएको छ।
अब तपाईँले चाहिँ जसरी यसरी कुरा गर्नुहुन्छ।
अब हेर्नुहोस्, हामी अन्तर्राष्ट्रिय जगतमा जसरी नेपाली जनताहरू आन्दोलित भयो भने हामी अन्तर्राष्ट्रिय जगतलाई पनि विश्वास गर्न पात्र बन्न हामी सक्छौँ। तर नेपाली जनताहरूमा एकीकृत भएन भने हामी एक्लैले गर्न सक्ने कुनै खुबी होइन। तर हामी रणनीतिको हिसाबमा गर्ने हो भने, हामीलाई साथ दिन्छन् भने, नेपाली जनताले साथ दिन्छन् भने हामी देशको सिमानाको निमित्त हामी फौज जस्ता, जसरी माओवादीले तपाईँको बन्दुक बोकेर देशको नेपाली जनता मार्ने काम गरेका थिए, त्यस्तो हामीले गतिविधि कदम चाल्न लागेको होइन। हाम्रो नेपालमा हिजो जसरी पृथ्वीनारायण शाहले ब्रिटिस आर्मीलाई भगाउने काम गरेका थिए, चाहे कुटो कोदालो होस्, चाहे त्यसको लागि भाला तरबार हो, त्यस्तो किसिमको हात हतियार बोकेर पनि हामीले पृथ्वीनारायण शाहको मूल उपदेशलाई बोकेर हामी त्यो सिमानाको सुरक्षा गर्न सक्छौँ। हामी सक्छौँ। हामी पृथ्वीनारायण शाहको हामी सन्तान हौँ। हामी वीर तपाईँको अमर सिंहको हामी सन्तान हौँ। हामी स्वर्गीय प्रधानमन्त्री तपाईँको राणा ज्यूको जुन अमरसिंह थापा लगायत जुन हुनुहुन्छ प्रधानमन्त्री, त्यसको हामी सन्तान हो। देशको माया उनीहरूलाई थियो, उनीहरू जस्तै हामी जन्मेर हामी यो देशमा जन्मेका छौँ भने हामी त्यसको सिमानाको नाकाको हामी रक्षा गर्न सक्छौँ।
अहिले चाहिँ कति मान्छे।
होइन, त्यसो गरेर हुँदैन। वास्तवमा हामीले त्यो खोजेका पनि होइनौँ। हामीलाई के चाहिएको छ भने हामीलाई वार्ता मार्फत सरकारले सुल्टाउने काम हो। हामी नेपाली जनताहरू जसरी सरकारले कुनै कदम अहिले चालेको अवस्था हामीले देखिरहेका छैनौँ। खुकुरी बोक्दैमा देशको सिमाना, बन्दुक बोक्दैमा देशको सिमाना रक्षा गर्न सकिन्छ भनेर हामी लागि परेका होइनौँ। हुन त वास्तवमा नेपाली जनताहरू मलाई के लाग्छ भने हिजो आलम, अफ्ताब आलमले हेर्नुहोस्, राजनीतिक दलमा बम पड्केर जुन घाइते भएका उहाँले नै बम बनाउनु भयो र जिउँदै इट्टा भट्टामा तपाईँको के अरे जलाउने काम गर्यो। आज त्यही तराईमा हेर्नुहोस्, अलामलाई बचाउनु पर्छ भनेर लागि परेको देख्दाखेरि मलाई छक्क लाग्छ। छक्क त लाग्नु पर्यो नि त। जुन काण्डमा उहाँ मुसिएर गइसक्नुभयो, जुन पुलिसले तपाईँको इन्भेस्टिगेसन गर्दाखेरि उहाँलाई प्रमाण नै फेला पारिसक्यो, अनि नेपाली जनता उहाँको पक्षमा आन्दोलन गर्न लाखौँ जनता, तराईको जनताहरू उत्रिरहेका छन्। अनि हामी नेपाली जनता आफ्नै मातृभूमि लुटिँदाखेरि चाहिँ बोल्न सक्ने रहेको अवस्था छैन। त्यसको माध्यम हामीले थाहा पाइसकेका छौँ भने के थाहा पायौँ भने नेपाली जनताहरूलाई देशको माया छैन भनेर मैले बुझिरहेको छु कि एउटा अपराधी जेल जान्छ भने त्यसको लागि नेपाली जनता सडकमा उत्रिन्छ। आफ्नो आमाको रक्षा गर्नको लागि सिमाना मिचिँदाखेरि पनि नेपाली जनताहरू नउत्रिँदाखेरि मलाई दुःख लागेको छ। हाँसो पनि लाग्छ, रिस पनि उठ्छ, के गर्नु, एक्लैले केही गर्न सकिन्न, गएर नाकामा बसौँ भने एक्लैले केही हुनेवाला छैन। तर नेपाली जनताहरू जुन राष्ट्रप्रेमी हुनुहुन्छ, जुन तपाईँको राजनीतिक दलबाट स्वार्थभन्दा माथि उठेर राष्ट्र निर्माणको निमित्त, मातृभूमि रक्षाको निमित्त उहाँहरू आउनुहुन्छ भने, हामीलाई साथ दिनुहुन्छ भने यो कदमलाई हामी अन्तर्राष्ट्रिय जगतमा पनि हामी पुर्याउन सफल हुन्छौँ। तब मात्र यो देशको रक्षा हुन्छ। होइन भने राजनीतिक हिसाबले भागभण्ड गरिरहेको देश आज देशलाई चिरा पार्ने काम गरेको छ। यो म च्यालेन्ज दिन सक्छु कि जसरी आज देशको काला पानीलाई नेपाली इन्डियन नक्सामा राखियो, अब आउने 10 वर्षभित्रमा तपाईँको 2 नम्बर प्रदेश पनि इन्डियाले लहर राख्नेछ। हेर्दै गर्नुहोला कि हामी एकता नभएको कारणले गर्दाखेरि मधेसी दल के भन्छ भने हामी इन्डियामा जान तयार छौँ भन्ने पनि हामीले सुनेका छौँ। उनीहरूलाई देशको माया छैन, उनीहरूलाई आफ्नो मातृभूमिको पनि माया छैन, उनीहरूलाई केवल के छ भने सत्ता प्यारो छ। जुनसुकै राजनीतिक पार्टीलाई हो सत्ता प्यारो छ। तसर्थ नेपाललाई तीन विभाजनमा म हेर्छु, तराई, पहाड र हिमाल। हामी यो हिमाल, तराई, पहाड मिलेर नेपाली जनताहरू मिलेर आफ्नो देशको सुरक्षा गर्नको निमित्त कुनै राजनीतिक पार्टीमा होइन, राजनीतिक पार्टीको आस्थालाई थाँती राखेर देश निर्माणको निमित्त, देशको मातृभूमिको रक्षाको निमित्त आउनुहोस् सडकमा, सडक माध्यमबाट यसको वार्ताको खोजी गरौँ, सडक मार्ग एम्बेसीमा घेरौँ, इन्डियन एम्बेसी घेरौँ न हामी पनि। करोडौँ नेपाली जनता त्यहाँ उत्रेर घेर्यो भने वार्तामा आउने सम्भव हामीले देखेका छौँ। सरकारले कुनै कदम चालेको नरहेको अवस्थामा हामीले यो काम गर्न सक्यौँ भने नेपाली जनता सदैव इन्डियाको दासीबाट मुक्त हुनेछ, होइन भने इन्डियाको दासी सदैव नेपाली जनता रहनेछ भनेर हामीलाई एउटा विश्वास छ। र आउँदो भावी दिनमा साथ दिनुभयो भने यो कदमलाई अगाडि बढाएर हामी आफ्नो देशको सुरक्षा नेपाली जनताले नै गर्नेछन् भनेर हामीले विश्वास दिलाउँदै म वीर गोर्खालीको अभियन्ता नगेन्द्र देउजा बिदा हुन चाहन्छु। हस्त नमस्ते।